मणि थेगुम सरले पनि एक डोको बालुवा लिएर जाँदै हुनुहुन्छ। ल हेर्नु, अहिले यहाँनिर दार्चुलाको दुमलिङको झोलुङ्गे ओसारिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् त, यहाँनिर यस्तो उकालो छ, उकालो भए तापनि आउनुभएको छ। हाम्रो स्थानीय दुईजना आउनुभएको छ। ल हेर्नुहोस् है, कति भएछ सर?
हजुर
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार नमस्कार, एकदम आरामै छु हजुर।
आज तपाईँलाई 81
हाम्रो श्रमदाता सबै अगुवाहरूले चाहिँ हजुर चाहिँ त्यही बसिदिनु पर्यो, बलुवै मात्र चाल्नु पर्यो, निकाल्नु पर्यो।
खोलाको खाल्डोमै बस्नु पर्यो। हामी देख्न सक्छौँ उहाँ व्यस्त हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी लगातार काम गर्दै हुनुहुन्छ। हामी जानकारी गराउनुहोस् न हाम्रो नेपाली 3 करोड नेपालीहरूलाई।
आज अब श्रमदान गरिँदैछ, यहाँ चाहिँ सेक्टर छुट्याएर गरिँदैछ।
तपाईँको आज बालुवा
बलुवा हुनाले म अलराउन्ड काम गर्ने हो, यहाँ भरमा चाहिँ अलिक कम भयो।
अलराउन्डर गर्नुहुन्छ। हेलो नमस्ते। हिजो मात्रै भोजपुरबाट जम्बो टोली चाहिँ आउनुभएको छ भने आजबाट चाहिँ धमाधम खोलाबाट बालुवा ओसारिरहनु भएको छ भने बालुवा को काम चाहिँ यहाँ निकाल्ने काम पनि खोलामा थुप्रै भइरहेको छ भने हाम्रो श्रमदाताहरू चाहिँ यहाँनिर अगुवा श्रमदाता हाम्रो मणि थेगुम सरले पनि एक डोको बालुवा लिएर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, हाम्रो मणि थेगुम सरको ठुलो योगदान छ यो दार्चुला झोलुङ्गे पुल निर्माणमा। उहाँले अलराउन्डर काम गरेर चाहिँ निकै नै योगदान पुर्याइसक्नु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँले ओसारिरहनु भएको छ, बालुवा बोकिरहनु भएको छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, भोजपुरबाट आएर चाहिँ श्रमदाताहरू यसरी निरन्तर निरन्तर चाहिँ नि बालुवा डोकोमा बोकिरहेको ओसारिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। भोजपुरको एउटा सुन्दर ठाउँबाट आएर चाहिँ अहिले यहाँनिर दार्चुलाको दुमलिङको झोलुङ्गे पुलमा यसरी श्रमदान गर्दै हुनुहुन्छ बालुवा बोकेर। ल हेर्नुहोस् है, अत्यन्तै खुसीको कुरा हो। यसरी नै हामीले विभिन्न जिल्ला विभिन्न ठाउँबाट चाहिँ नि आएर श्रमदान गऱ्यौँ भने पक्कै पनि विकास हुन्छ। यहाँ झोलुङ्गे पुल निर्माण भव्य रूपमा भइरहेको छ, फास्ट ट्र्याकमा भइरहेको छ, युद्ध स्तरमा भइरहेको छ भने यहाँ बालुवा खोलामा बालुवा निकाल्ने टिम पनि एकदमै यहाँ खटिरहेको छ। यहाँ हाम्रो सर एकदम पोखराबाट आएर पनि यहाँनिर काम गर्दै हुनुहुन्छ। सर 2 मिनट आज ए पानी ए ल तल आउनुहोस्।
पानी भर्न गइहाल्छु एकछिन।
ल हाम्रो पोखराबाट आउनुभएका हाम्रो श्रमदाता हुनुहुन्थ्यो र यसरी चाहिँ अहिले भोजपुरबाट आएका श्रमदाताहरू चाहिँ अहिले बालुवा ओसारिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् त, यहाँनिर यस्तो उकालो छ, उकालो भए तापनि हाम्रो भोजपुरबाट आएका महान श्रमदाताहरू यसरी डोकोमा पसिनै पसिना भएर यसरी देशको लागि भावी सन्ततिको लागि चाहिँ आज यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यहाँनिर निकै जमात मैले देखिरहेको छु। यहाँनिर हेर्नुहोस्, यसरी बालुवा निकाल्ने काम पनि भइरहेको छ भने ओसार्ने काम पनि भइरहेको छ, हामी देख्न सक्छौँ। ल गजबको छ यहाँनिर हेर्नुहोस् है, यसरी चाहिँ बालुवा निकालिरहनु भएको छ। बालुवा चाहिँ यहाँनिर तपाईँको बोकिरहनु भएको छ, ओसारिरहनु भएको छ, हामी देख्न सक्छौँ। पक्कै पनि यहाँनिर हेर्नुहोस् है, हाम्रो श्रमदाताहरू। ल हेर्नुहोस्, यसरी स्थानीयहरू पनि आउनुभएको छ, हाम्रो स्थानीय दुईजना आउनुभएको छ। ल हेर्नुहोस् है, ओहो मिलिजुली यसरी कमिलाको ताँती जस्तै चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, यहाँनिर हाम्रो सर फेरि बेल्चाबाट चाहिँ बालुवा निकालिरहेको दृश्य हेर्नुहोस्। यसरी चाहिँ काम धमाधम भइरहेको छ भने भोजपुरबाट आएका श्रमदाताहरू डोकोबाट चाहिँ खोलाबाट माथिसम्म लाँदै हुनुहुन्छ। ल दिदी, बालुवा ओसार्दै हुनुहुन्छ? ओहो ल यहाँ जय दार्चुला, जय श्रमदा। ल हेर्नुहोस् है, हाम्रो दिदीहरू भोजपुरबाट आएर यहाँ स्थानीय हाम्रो बहिनी ल यसरी ओसार्दै हुनुहुन्छ उहाँहरू। लगातार लगातार काम भइरहेको छ, म तपाईँलाई देखाइरहेको छु। यसरी उहाँहरू चाहिँ काम गर्दै हुनुहुन्छ। यहाँ हाम्रो हेर्नुहोस् है, राजधानीबाट आउनुभएका हाम्रो सरहरू पनि काम गर्दै हुनुहुन्छ। भोजपुरबाट आएका सबै ठाउँबाट आएकाहरू श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ। ल स्थानीय पनि हुनुहुँदो रहेछ, यसरी मिलेर चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ। म तपाईँलाई देखाइरहेको छु भने यहाँनिर हाम्रो सोनाम सर पनि यहाँनिर बालुवा मिलाइरहनु भएको छ। ल यहाँ कुराकानी गरिहालौँ, तपाईँसँग कुराकानी नगरेको पनि कति भएछ?
हजुर
सर नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आरामै छु हजुर।
आज तपाईँलाई 81 खोलाको खाल्डोमा फेला पर्यो तपाईँ।
हजुर हजुर हजुर।
ठुलो खाल्डो छ यहाँ, खाल्डोमा फेला पर्यो। ल के गर्दै हुनुहुन्छ?
अहिले हाम्रो चाहिँ यो हाम्रो भोजपुर टिमहरू अब हिजो आउनुभएको अनि आज हाम्रो भोजपुर टिम एकदम श्रमदाताहरूसँग अनि हामी सँगै यसरी अब आफ्नो आफ्नो सेक्टरमा लागेर हामी काम गर्दैछौँ। अहिले चाहिँ मेरो काम भनेको चाहिँ बलुवाहरू उता मामा माननीयज्यूहरू उहाँहरूले उता बनाउनु भएछ अनि प्याक गरेर यता यहाँसम्म आउँछ, यहाँबाट फेरि यो चिसोको कारणले गर्दाखेरि फेरि यो माथि सुकाइदिने एकछिन।
ए चिसो सुकाउने काम तपाईँको छ।
हजुर
युद्ध स्तरमा काम गर्दै हुनुहुन्छ?
एकदम हजुर, युद्ध स्तरमा काम भइरहेछ हजुर।
काम भइरहेको छ। लगभग तपाईँको यो झोलुङ्गे पुल निर्माण गर्नको लागि श्रमदान गर्न आउनुभएको लगभग 1 मन्थ प्लस भइसक्यो,
1 मन्थ प्लस भइसक्यो होला हजुर। हजुर
र पनि तपाईँको साहस अहिलेसम्म डगमगेको छैन।
डगमगेको छैन छैन हजुर।
होइन, कति साह्रो जोस आउँछ तपाईँलाई?
यो कसरी आउँछ कसरी आउँछ यो भित्र जो चाहिँ ऊर्जा भन्ने एउटा देशको माया, एउटा हाम्रो चाहिँ माननीय हाम्रो चाहिँ हर्क साम्पाङज्यूको एकदम के अरे उहाँको फिलोसोफी अनि उहाँको चाहिँ एउटा चाहिँ पक्का then भनौँ यो देशको समाजको ले गर्दाखेरि हामी पनि फलो गर्दै अहिले हामी यसरी श्रमदानहरू गरिरहेका छौँ।
यो देशकै मायाले हो। तपाईँ जस्तो व्यक्ति कालो सिसा भएको कारमा सरर भिजिट गर्दै हिँड्ने बेलामा होइन, देशको लागि भावी सन्ततिको लागि तपाईँ यसरी बालुवा बोकिरहनु भएको छ, ढुङ्गा बोकिरहनु भएको छ होइन?
हजुर हजुर हजुर, ढुङ्गा बोकिरहेको हजुर। हो अब
ओ तपाईँबाट त 3 करोड नेपालीले सिक्नुपर्छ,
यो सिक्नुपर्छ। हो
पाठ सिक्नुपर्छ होइन?
हो, पाठ एकदम सिक्नुपर्छ हजुर। हो,
हामीले आफ्नो गाउँको लागि, आफ्नो ठाउँको देशको लागि चाहिँ श्रमदान गर्नुपर्छ भनेको।
श्रमदान गर्नै पर्छ अनि गरे मात्र समाज देश चाहिँ बन्ने कुरो हो। अदरवाइज चाहिँ त्यो कालो चस्मा लाएर कालो गाडीमा हिँडेर त्यसरी चाहिँ समाज देश चाहिँ अलि बन्दैन भन्ने चाहिँ छ हजुर।
बन्दैन।
त्यो चाहिँ हजुर।
हजुर, सनाम सर यति देशप्रति समर्पित भएर काम गर्दैछ होइन?
हजुर
त्यो वातावरण, त्यो सहजीकरण गर्ने, तपाईँलाई यहाँनिर पठाउने होइन, त गृहमन्त्री होला नि त, तपाईँको घरको मान्छेहरू होला नि त, आफन्तहरू, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। मेरो अब गृहमन्त्री भन्दाखेरि पनि अब म एउटा चाहिँ अविवाहित पुरुष छु हजुर।
ए ए ए तपाईँ लु खुलासा गर्नुभयो आज।
मेरो फ्यामिलीको सबै युके हुनुहुन्छ। मेरो एकजना दाजु हुनुहुन्छ कुमार थापा, दिजु हुनुहुन्छ अनिता राणा, बाबा लालबहादुर थापा र आमा चाहिँ कौशिला थापा हुनुहुन्छ।
ए ओहो
उहाँहरू सबै युकेतिर हुनुहुन्छ।
ए
अब म युके जान सक्छु, तर म एउटा देशको मायाले गर्दाखेरि अहिले चाहिँ हाम्रो हर्कपथ उसमा लागेर म चाहिँ अहिले श्रमको लागि श्रमदान गर्न म यसरी दार्चुला हाम्रो काठे दुम्लिङ भन्ने पोइन्टमा चाहिँ अहिले श्रमदान गरिरहेको छु हजुर।
ओहो श्रमदान गरिरहनु भएको छ।
हजुर,
तपाईँको साथी सर्कुलरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो सर्कल साथीहरूलाई चाहिँ अब त्यही हो, पहिला पहिला पनि भनिरहेको छु, आउनुहोस् यसरी श्रमदान गर्न आउनुहोस्। अब कति साथीहरूले त अब आउँछु त भन्नुभएको छ। अनि स्पेसली म चाहिँ एउटा भोपू प्रहरी नाताले हाम्रो चाहिँ भोपू प्रहरीहरू अब टन्नै हुनुहुन्छ। अब उहाँहरू पनि अब आउनुहोस् भन्न चाहन्छु उहाँहरूलाई। र हाम्रो जति पनि म बस्ने अब काठमाडौँ ललितपुर भक्तपुरमा नक्कीपटमा बस्ने नाताले हाम्रो नक्कीपटवासीहरू पनि यसरी श्रमदान गर्न आगमन गर्न म चाहन्छु उहाँलाई पनि। हजुर हजुर
हस्, धेरै धेरै धन्यवाद। समयको बावजुद पनि तपाईँ काम गर्दै हुनुहुन्थ्यो, मैले रोकेर दुई चार कुराहरू हामीले गरेका छौँ होइन, ज्ञानवर्धक छ भन्दै thank you so much.
ज्यू हजुर ज्यू हजुर हजुर एकदम एकदम हजुर एकदम।
ल ल ल हस्।
Thank you so much हजुर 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 हुन्छ।
सर नमस्कार।
नमस्कार सर। हजुर,
तपाईँलाई खाल्डोमै खालि भेटिन्छ किन हो?
यो खाल्टोमा भेटिनुको कारण अहिले चाहिँ यस्तो आएको छ। पहिले पहिले चाहिँ अब गिटीदेखि बलुवामा चाल्नेमा सरेँ। यहाँ अगुवै श्रमदाता हामीसँग मसँग आउनेहरू थियो, उहाँहरू घर फर्किनु भयो। अनि चाल्दा चाल्दै मैले चाहिँ अब हाम्रो श्रमदाता सबै अगुवाहरूले चाहिँ हजुर चाहिँ त्यही बसिदिनु पर्यो, बलुवै मात्र चाल्नु पर्यो, निकाल्नु पर्यो, निकाल्नु पर्यो भनेर उहाँहरूको कुरो म अहिलेसम्म यथार्थ सुनेर बुझेर एकदम निरन्तर गर्दैछु, मेरो कामै यही हो।
खोलाको खाल्डोमै बस्नु पर्यो।
अनि यहाँ चाहिँ हजुरको 8 फिट गहिरो थियो, अहिले पुगेको छ। यहाँ 3 दिनमा त्यहाँ फ्यालेको डाँडादेखि छ।
निकै गहिरो।
अनि अब यता अहिले यहाँ सरेको छु, यहाँ पनि यो हामीले नै गरेको हो। अनि यहाँ काम गर्दै लाँदाखेरि श्रमदाताहरूले अब सानो जेसिबी पनि राखिदिनु भयो।
ए जेसिबी, नामै जेसिबी होइन?
आफ्नो तरिकाले मैले राखेको होइन, उहाँले अब काम हेरेर राख्नुभयो। अब त्यस्तै छ अहिले हाम्रो भोजपुरबाट 12 जना हिजो श्रमदाताहरू आइपुग्नुभयो। एकदम अहिले धमाधम उहाँहरूले गरिराख्नु भएको छ आफ्नो काम निरन्तर तरिकाले भन्दै अब उहाँहरू देश विदेश देश विदेशमा रहनुहुने श्रम हामी गर्दैछौँ यहाँ।
हजुर
उहाँहरूले विदेशबाट पनि सहयोग गरेर श्रम गर्नुभएको छ, उहाँहरूले पनि एकदम धन्यवाद दिँदै र हामी हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ, सहयोग दिने, सपोर्ट दिने, उहाँहरूले विश्वमा फैल्याउँदै हुनुहुन्छ, साथ दिने, विश्वसम्म पुर्याउनु हुने मिडियाले पनि धन्यवाद दिन चाहन्छु।
हजुर
र जति पनि हामी देशभरकोहरू यसरी आएर श्रमदान गर्दैछौँ, उहाँहरूले पनि धन्यवाद। र कुनै हाम्रो जुन साथी मित्रहरूले चाहिँ यो दार्चुलामा गएर खोल्सीमा पुल बनायो भनेर हजुरहरूले नभनिदिनु होला।
हजुर
श्रमले नै यसरी अभियानले अगाडि बढ्ने रहेछ। हजुरहरू पनि आएर श्रममा जोडिनुहोस् भन्दै दुई शब्द यहीँ राख्दै चाहन्छु। धन्यवाद।
धन्यवाद। तपाईँलाई अब हामी कहिलेसम्म देख्छौँ यो खोलामा, खाल्डोमा?
अब 8 गते जान्छु, 7 गतेसम्म, 7 गतेको दिनमा पनि म फुल ड्युटी गरेर जाने इच्छुक छ।
ए इच्छुक छ।
7
भनेपछि तपाईँलाई 7 गतेसम्म यो खोलाको खाल्डोमा भेट्छौँ, त्यस पछाडि तपाईँलाई हामी भेट्दैनौँ होइन?
हजुर, म 6 बजीसम्म। त्यहाँदेखि चाहिँ म फर्किनु पर्ने हुन्छ।
लगभग कति दिन भयो तपाईँ यहाँनिर खाल्डोमा यहाँ बालुवा निकाल्नु भएको यो खोलामा?
आज 22 दिन, 22-23 दिन भइसक्यो।
22-23 दिन भइसक्यो है।
25 दिन त यहीँ मात्र म निकालेर जाँदैछु।
ओहो हो।
पहिले गिट्टीमा बस्थेँ, त्यसो गर्दाखेरि मेरो 1 महिना 1 हप्ता पुग्छ। 1 महिना त पुगिसक्यो। अब त्यसो गर्दाखेरि अब धेरै दिन बस्यो, छोडेर जानु त है कस्तो विरक्त पनि अहिले कस्तो भइसकेको छ।
माया बसिसक्यो होइन?
यहाँ यो हाम्रो स्थानीयहरू पनि एकदम खुसी हुनुहुन्छ। हामी यसरी श्रमदान गर्दै आउँदै जाँदा हाम्रो माननीयज्यूले चैत 24 गते शिलान्यास गरेको दिनदेखि यता आज 1 महिनामा अलिक बढी मात्र हुँदैछ। त्यत्रो दिनमा यत्रो आधी 50-60 पर्सेन्ट, 60% त 100% भयो भन्ने मेरो आशा छ। अब मसिनो कामहरू छ, उहाँले निरन्तर दिनुपर्ने छ। त्यसै गरी हाम्रो यो स्थानीयहरूले पनि हामीले सर सपोर्ट दिनुभएको छ। एक बेला सर आएर उहाँले बेलचामा
साथ सपोर्ट गर्नुभएको छ होइन?
साथ सपोर्ट गर्नुभएको छ। अब पहिले पनि धेरैजनाले गर्नुभएको छ भन्दै दुई शब्द यहीँ राख्न चाहेँ।
हुन्छ, हस्। हजुरको शुभ नाम भन्नुहोस्।
मेरो शुभ नाम पृथ्वी लिम्बू, इलाम माई नगरपालिका 6।
ओहो, इलाम सुन्दर नगरीबाट हुनुहुन्छ। हस्, धन्यवाद हजुरलाई, Thank you so much.
हजुर हजुर, हस्, धन्यवाद।
ल, यसरी चाहिँ अहिले बालुवा ओसार्ने काम भइरहेको छ। भोजपुरबाट 12 जना आउनुभएको र धरानबाट चाहिँ मणि थेगुम सरको नेतृत्वमा चाहिँ यहाँनिर ल्याइ पुर्याउनु भएको छ यो दुम्लिङ दार्चुलामा। भने अहिले चाहिँ यसरी बालुवा चाहिँ उहाँहरूले ओसारिरहनु भएको छ भने बालुवा हालिरहनु भएको छ। मणि थेगुम हुनुहुन्छ, उहाँ धनकुटाको हुनुहुन्छ, बसाइ काठमाडौँमा छ र उहाँको ठुलो योगदान छ यो झोलङ्गे पुल निर्माणमा चाहिँ। अस्ति पनि उहाँ आउनुभएको थियो, काठमाडौँको टिम ल्याउनु भएको थियो। उहाँको टिमहरू अत्यन्तै खतरा काम गर्नेहरू ल्याउनु भएको थियो भने अहिले उहाँ यसरी काम गरिरहनु भएको छ। अत्यन्तै अलराउन्डर हुनुहुन्छ, हरेक काममा चाहिँ उहाँ अब्बल हुनुहुन्छ। जुन मैले देखाइरहेको छु काम गरिरहनु भएको छ। उहाँ बोल्नुभन्दा पनि काममा बढी विश्वास गर्नुहुन्छ। यसरी चाहिँ अहिले धमाधम काम भइरहेको छ, मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी काम कन्टिन्यू भइरहेको छ। पक्कै पनि यसरी नै हामीले विभिन्न ठाउँमा यसरी काम गर्ने हो भने विकास हुनको लागि धेरै समय लाग्दैन। यहाँ हाम्रो पसिनै पसिना भइसक्नु भएको छ। हाम्रो अगुवाई श्रमदाता हुनुहुन्छ, यहाँ बालुवा हाल्दै हुनुहुन्छ। यसरी हामी देख्न सक्छौँ उहाँ व्यस्त हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी लगातार काम गर्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है यसरी। ल यहाँ हाम्रो अगुवा श्रमदाता फेरि पनि दोस्रोचोटि धरानबाट भोजपुरको टिम ल्याउनु भएको छ। सर नमस्कार।
नमस्ते।
आज के गर्दै हुनुहुन्छ जानकारी गराउनुहोस् न हाम्रो नेपाली 3 करोड नेपालीहरूलाई।
आज अब श्रमदान गरिँदैछ, यहाँ चाहिँ सेक्टर छुट्याएर गरिँदैछ।
तपाईँको आज बालुवा
बलुवा हुनाले म अलराउन्ड काम गर्ने हो, यहाँ भरमा चाहिँ अलिक कम भयो जस्तो लागेर म आइरहेको छु होइन।
अलराउन्डर गर्नुहुन्छ? हजुर। ए, मेन पावर कम भयो जस्तो फिल भयो, त्यो भएर आउनु भएको छ होइन?
हजुर हजुर
तपाईँको आगमन फेरि दोस्रोचोटि हिजो मात्रै भयो, भोजपुरको टिमलाई लिएर आउनु भएको छ होइन?
हजुर हजुर।
कस्तो बाटोमा यात्रा कस्तो रह्यो, कठिन भयो कि सहज भयो, के अनुभव सुनाउनु?
होइन, बाटो त अब खासै कठिन भएन होइन, सन्तोषजनक भयो। अब यस्तो हो, लामो यात्रा करिब करिब 50-52 घन्टा चाहिँ हामी चाहिँ धरानदेखि हिँडेपछि निरन्तर दिन रात नभने हो।
ए, दिनरात नभनिकन हिजो आइपुग्नुभयो होइन?
हजुर, हिजो आएर एक टाइम काम पनि भयो।
ए, हिजो काम पनि गर्नुभयो, रेस्ट पनि गर्नु भएन?
त्यो हामी आएर त्यो माथिको टपको 2 लेयर ढल्लाइ गरेको त्यहाँ हामीले।
ए,
अनि हामी चाहिँ काम गर्ने मान्छे हो, हामीले पदभन्दा पनि म चाहिँ काममा विश्वास गर्छु र म जति मेरो शरीरले धान्न सक्छ त्यति गर्छु म निरन्तर।
हो, काम विश्वास गर्नुहुन्छ होइन? यहाँ जनमानसमा यहाँ स्थानीयहरू लगायतकाले आवाज उठाइरहेको छ, मणि थेगुमले काठमाडौँबाट ल्याएको टिमहरूले चाहिँ असाध्यै धेरै काम गरे भन्ने खालको पनि कुरा आइरहेको छ, के भन्न चाहनुहुन्छ?
होइन, अब यस्तो त अब यहाँको जनमानस स्थानीयले कसरी मूल्याङ्कन गर्नुभएको छ, उहाँले मूल्याङ्कन गर्नुभएको राम्रो, सायद राम्रै पनि काम गर्नुभयो होला। म चाहिँ हप्ता जति पूर्व गएको थिएँ, हाम्रो प्रदेश समितिको गठन थियो, त्यो कारणले गएको थिएँ। आउँदा चाहिँ ठ्याक्कै फेरि भोजपुर टिमलाई चाहिँ ल्याउने अवसर पाएँ होइन, त्यसमा एकदम खुसी छु। र हिजो धरानको टिम फेरि 30-35 जनाको टिम हिजो हिँडिसक्यो होला होइन।
ए हजुर,
अनि म चाहिँ जहिलेसम्म म रहन्छु म निरन्तर कामै गर्छु। मलाई यो काम गर्नु भन्ने छैन, म सबै काम अलराउन्डर एकदम छैन, मलाई के छैन।
तपाईँ निस्वार्थ रूपमा श्रमदान गर्दै हुनुहुन्छ, लोभ लालच केही छैन, पदको लोभ छैन नि?
पद भए त म दिइहाल्थेँ नि त होइन, अहिलेसम्म त केही लिएको छैन पद।
हजुर। ए, भनेपछि तपाईँले देशको लागि र भावी सन्ततिको लागि नै श्रमदान गर्नुभएको।
त्यही हो, म चाहिँ अहिलेसम्म श्रमदाता मात्रै हो। अब साथीहरूले पद त दिएको होला, तर मैले त्यो पदभन्दा बढी चाहिँ म श्रममा जोड दिने मान्छे हो।
कामलाई फोकस गर्नुहुन्छ होइन?
हजुर, म चाहिँ के लाग्छ भने अब पद भन्ने त्यो एउटा सोच्ने हो भने केही पनि होइन, अर्को ढङ्गदेखि सोचेर फेरि पद चाहिने पनि रहेछ, तर मलाई चाहिँ पद चाहिँदैन।
तपाईँलाई चाहिँ यही काम गरेको कारणले गर्दाखेरि नै माननीयको नजरमा पर्नुभएको हो। स्ट्याटसमा पनि तपाईँको नाम त त्यहाँनिर उल्लेख भइरहेको छ नि।
खै अब के छ होइन, उहाँलाई थाहा होला। अब मैले काम गरेको उहाँ लगायत हाम्रो श्रम संस्कृति पार्टीमा जस्तै हर्क साम्पाङ रेभोल्युसन हुँदादेखि मैले काम गरेको छु होइन। उहाँले मूल्याङ्कन गर्नुभएको होला, अब उहाँले मूल्याङ्कन गर्नुभएको सही नै होला सायद होइन, उहाँले त गलत नगर्नुपर्ने हो जस्तो लाग्छ होइन। तर म चाहिँ यहाँ आएर पनि आएको दिनदेखि अब केही जिम्मेवारी पनि दिनुभएको छ साथीहरू, तर त्यो जिम्मेवारी भन्दा पनि मैले चाहिँ यो फिल्डमा काम हामी कसरी चाँडो गर्छौँ कसरी राम्रो गर्छौँ भन्नेमा तिर चाहिँ लागेको छु म।
फिल्डमा लागि पर्नुभएको छ। हस्, हजुर व्यस्त हुनुहुन्छ है, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
बाँकी फेरि हामी संवाद गर्नेछौँ।
ठिक छ, हवस्, धन्यवाद, हवस्।
Thank you so much.